गएको एक वर्षमा मन्त्री सहित विभिन्न तहका 5000 कर्मचारीले विदेश भ्रमण गरिसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सङ्कलन गरेको तथ्याङ्कमा 3000 कर्मचारी बाह्य आमन्त्रणमा अवलोकन भ्रमण गरेका छन् भने 2000लाई नेपाल सरकारले नै खर्च गरेर विदेश पठाएको छ।
कर्मचारी विदेश भ्रमणका लागि तछाडमछाड गर्ने प्रवृत्ति नरोकिएपछि केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएर आउँदा आउँदै नियन्त्रण गर्न निर्देशन दिएका थिए। केही हदसम्म यो क्रम रोकिए पनि अझै ठूलो संख्यामा कर्मचारी विदेश सयर गर्ने क्रम देखिएको छ। गत वर्ष सबैभन्दा धेरै रक्षा मन्त्रालयबाट 700 भन्दा बढी कर्मचारीले विदेश भ्रमण गरेका छन्। यस्तै गृह मन्त्रालयबाट 600, कृषि मन्त्रालयबाट 500 र अर्थ मन्त्रालयबाट करिब 400 कर्मचारीले विदेश भ्रमण गरेका छन्। गत वर्ष भएका 5000 विदेश भ्रमण मध्ये सरकारी खर्चबाट भएका 2000 कर्मचारीको एकमुष्ट भ्रमण खर्चको विवरण प्रधानमन्त्री कार्यालयसँग छैन। एउटै कर्मचारी पटक पटक विदेश भ्रमण जाने, उपलब्धि देखाउन नसक्ने, विदेश भ्रमणमा जानेको तथ्याङ्क नराख्ने तथा विषयगत आवश्यकताभन्दा व्यक्तिगत सम्बन्धका आधारमा जाँदा भ्रमणकै दुरुपयोग भएको छ।
एउटै व्यक्ति पटक पटक विभिन्न मुलुकहरूको चाहिँ भ्रमण गरिरहेको छ, उसको पासपोर्टमा चाहिँ खाली ठाउँ पनि छैनन्। त्यसबाट उसले के ज्ञान सिक्यो र मुलुकको निम्ति के योगदान दियो, के प्रतिवेदन दियो भन्ने कुरा पनि अभिलेख पनि नहुने, यसबाट राज्यलाई मुलुकलाई लाभ भएन। त्यसैले मापदण्ड बनाउने, मापदण्डको आधारमा मुलुकले सहभागिता जनाउनु पर्ने अनिवार्य प्रकृतिका कतिपय यस्ता सम्मेलन हुन्छन्, सहभागिता जनाउनु पर्ने, त्यसमा जानुपर्छ।
प्रधानमन्त्रीको निर्देशनको अनुगमन कमजोर हुँदा एउटै शीर्षकमा विभिन्न मन्त्रालयबाट पटक पटक विदेश भ्रमण भएका छन्। गएको वर्ष संघीयतामा विदेशको अनुभव सिक्ने नाममा कर्मचारीले बढी विदेश भ्रमण गरेका छन्।
हामीले के सिकाउनु परेको छ त्यो आवश्यक छ कि छैन भन्ने कुरो पहिला बोध गर्नु पर्यो। त्यसकारण त्यो हामीलाई जो डोनर कन्ट्री हो अथवा चाहिँ संस्था हो त्यसले पनि हामीलाई त्यही अनुसार चाहिँ रिसिभ गर्न सक्नु पर्यो र त्यो कुरो हामीलाई सिकाएको सिकाएकी छैन भन्ने पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो मान्छेले त्यो गएर त्यो सिकेर प्रयोगमा उपयोगमा ल्याउन सकेको सकेन भन्ने कुराहरू त हामीले हेरेका छैनौँ।
कर्मचारीका धेरै भ्रमण सरकारी बजेट र दाताको सहयोग सक्नका लागि भएका छन्। गैर सरकारी संस्था र दात्री निकायलाई रिझाएर विदेश जाने क्रम पनि रोकिएको छैन। अझ प्रधानमन्त्री कार्यालयले राजनीतिक निकटता र व्यक्तिगत सम्बन्धका आधारमा विदेश भ्रमणको स्वीकृति दिँदा व्यथिति नियन्त्रण हुनुको सट्टा झन बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य र युवराज आचार्य, काठमाडौँ।